हेलो 안녕하세요 여러분들이 हेर्नुहोस् है त। आज चाहिँ हामीले 9 लेसनको मिनिङहरू पढ्नेछौँ। 9 लेसनमा चाहिँ हामीले फान्नेमाल, फिचुतान, क्रिया, मिनिङहरू र सबै पढ्नेछौँ। यसरी मजाले तपाईँले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। मजाले लेखेर पढ्नुहुन्छ अथवा स्क्रिनसट गरेर चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। यसरी नै मजाले तपाईँलाई चाहिँ मिनिङको व्याख्या गरिदिनेछु। तपाईँले चाहिँ फान्नेमाल, फिचुतानहरू है त यसरी मजाले पढ्न सक्नुहुन्छ है त। यो चाहिँ अहिले नयाँ बुकको मिनिङहरू भयो। यसमा चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। तपाईँले चाहिँ मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। यसरी नै मजाले तपाईँलाई मिनिङहरू मैले चाहिँ प्रतिदिन भिडियो ल्याउने छु अनि तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। यसमा चाहिँ मजाले पढ्न सकिन्छ। ल हेरौँ है त के छ भन्दाखेरि हाम्रो 9 लेसन पढ्नुपर्ने कुरा यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यसकै उम्सिक र छुमुन खानाको अर्डर गराएको बारेमा चाहिँ हामीले मिनिङहरू छ। यसमा 9 लेसनमा हाम्रो लेसन छ भने त्यसैका मिनिङहरू चाहिँ हेरौँ के छ भन्दाखेरि मजाले बुझ्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ मैले व्याख्या गरिदिनेछु मिनिङहरूको। ल हेरौँ है त के छ। एक नम्बरमा उम्सिक अथवा शिक्षा भनेको खाना भनेर भन्नु पर्यो है त। उम्सिक शिक्षा भनेको खाना भन्नु पर्यो। यसलाई चाहिँ खाना बनाउने भन्ने कुरालाई चाहिँ चित्ता भनेर भन्छ है त। चित्ता भनेर भन्छ। र मान्दुल्दा भन्यो पनि बनाउनु भन्ने हुन्छ। मान्दुल्दा भन्यो भने पनि बनाउनु भन्ने हुन्छ। त्यसै गरी चाहिँ हामीले अगाडि बढ्छौँ। चुमुन हादा भनेको अर्डर गर्नु भन्ने हुन्छ। खानेकुराहरू अर्डर गर्ने भन्ने कुरा चाहिँ चुमुन हादा भन्ने हुन्छ भने सुच्चा भन्यो भने चाहिँ अङ्क नम्बर भनेर भन्छ। सु भन्यो भने अङ्क, अनि सुगा भन्यो भने पनि अङ्क नम्बर भन्ने हुन्छ है त। सुगा भन्यो भने पनि अङ्क नम्बर। अनि वेत्सु भन्यो भने पनि वेत्सु भन्यो भने पनि वेत्सु है त। यसलाई चाहिँ वेत्सु लेख्नु होला। वेत्सु भन्यो भने पनि नम्बर, सङ्ख्या भन्ने हुन्छ। यसरी मजाले बुझ्न सकिन्छ। अनि त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। अनि हेर्नुहोस् है त, फिबिमफाप भनेर भन्छ मिश्रित राइस अथवा हाम्रो चाहिँ मिक्स भात भनेर भन्छ, फिबिमपाप भनेर भन्छ है त। अनि खिम्पाप भनेर भन्छ। यो खिम्पाप भनेको पनि खानेकुरा भयो, जसमा चाहिँ त खानेकुराको कोरियाको नाम भयो, कोरियाको खानेकुराको नाम भयो। अनि उदोङ भनेर भन्छ। उन्दोङ भन्यो भने चाहिँ ब्याङ भन्नु पर्यो है। उन्दोङ भन्यो भने ब्याम भन्नु पर्यो र उदोङ भन्यो भने चाहिँ खानेकुरा भनेर बुझ्नु पर्यो। अनि फुल्लिउसा भन्यो भने चाहिँ हामीले फुल्लिउसा भन्यो भने चाहिँ वर्गीकरण सूचक भनेर भन्छ अथवा वर्गीकरण भनेर बुझ्नु पर्यो फुल्लिउसा भनेको, जसमा चाहिँ हामीले जनावरलाई केले गन्ने है त, मादा है त, के त मारी भनेर भन्छ। मारी भन्यो भने जनावर गर्ने कुरा भयो। यसरी चाहिँ त्यसलाई भन्छ वर्गीकरण गर्ने एकाइ। मानिसलाई केले गर्ने भन्ने भन्छ, त्यसलाई चाहिँ भन्छ वर्गीकरण एकाइ भनेर भन्छ है त। यसरी बुझ्नु होला सूचक। अनि अर्को छ हाम्रो थोनखासु भनेर भन्छ। थोनखासु भनेको बङ्गुरको है त, बङ्गुरको पकौडा भनेर भन्छ है त। यसरी बुझ्नु होला। थोनखासु भनेको खानाको नाम भयो। अनि छाजाङम्यन भनेर भन्छ, चाउमिन भइहाल्यो। अनि थाङसुयुक भनेर भन्छ, पोर्क चिल्ली भनेर भन्छ। थाङसुयुक भनेको पोर्क चिल्ली भनेर भन्छ। त्यसै गरी अगाडि बढ्छौँ हामी, हेर्नुहोस् है त मजाले। अनि ल यसमा चाहिँ हल्का ल फिजा भन्यो भने चाहिँ के भन्नु पर्यो? फिजा भन्यो भने चाहिँ पिज्जा। अनि चिकन भन्यो भने चाहिँ चिकन भइहाल्यो। चोम भन्यो भने अलिकति अथवा कृपया भनेर भन्छ। चोम भन्यो भने चाहिँ अलिकति कृपया। मूल भन्यो भने चाहिँ पानी भनेर भन्नु पर्यो। अदि भन्यो भने चाहिँ डब्लुएच क्वेसन कहाँ भनेर भन्नु पर्यो। अनि गे भन्यो भने चाहिँ वटा अथवा चिजवस्तु गन्दाखेरि भन्ने भयो। अनि म्यङ भन्यो भने चाहिँ मानिस गन्दा ठाडो भाषामा भने। बुन भन्यो भने चाहिँ शिष्ट भाषामा मानिस गन्दा भन्ने भयो। मारी भन्यो भने चाहिँ जनावर पन्छीहरू गन्दा भन्ने भयो। अनि गोन भन्यो भने चाहिँ किताब अथवा हाम्रो कि त कापीहरू गन्दा भन्ने कुरा भयो। अनि खोङ्गी भन्यो भने चाहिँ सादा भात भनेर भन्छ। अनि हावा पनि भन्छ, हावा पनि भन्छ खोङ्गी भनेको है त। है त यसरी बुझ्नु होला मजाले, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है त। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ, जसमा चाहिँ म्यङन्यङ भनेर भन्छ। म्यङन्यङ भनेको आदेश है त, आदेश भनेर भन्छ। छप्सी भन्यो भने चाहिँ प्लेट भइहाल्यो। छप्सी भनेको के रहेछ? प्लेट है त। छप्सी भन्यो भने चाहिँ प्लेट भनेर भन्नु पर्यो। त्यसै गरी चाहिँ हामी ब्यङ भन्यो भने चाहिँ बोतल भनेर भन्छ है त। ब्यङ भन्यो भने बोतल अथवा रोग पनि भन्छ।
रोग भनेर पनि भन्छ है त ब्याङ भनेको। अनि यनफिल भनेको भने पेन्सिल भनेर भन्नु पर्यो भने छिउगे भन्यो भने चाहिँ इरेजर। छिउदा भनेको हटाउनु हो कि नै, छिउदा भनेको हटाउनु। अनि छिउदा भनेको हटाउनु भने हटाउने कुरालाई के भन्नु पर्यो? इरेजर भनेर भन्नु पर्यो। अनि खुवा भनेको बोलीचालीको भाषा भनेर भन्छ। खुवा भन्यो भने चाहिँ बोलीचालीको भाषा। यो मुन भन्यो भने चाहिँ लिखित भाषा भन्ने हुन्छ। मुन भन्यो भने चाहिँ लिखित भाषा है त। अनि थेगे भन्यो भने चाहिँ अधिकतम अथवा प्राय है त। थेगे भन्यो भने चाहिँ अधिकतम प्राय भनेर भन्छ। अनि सान भन्यो, जान भन्यो भने चाहिँ कप। यो जान भन्यो भने चाहिँ कपहरू गन्दा भन्ने हुन्छ, कप। अनि त्यसै गरी चाहिँ पाङ भन्यो भने चाहिँ पाउरोटी भन्ने हुन्छ भने यो थची सुखिरिन भनेर भन्छ। यो थची सुखरिन भनेको टच स्क्रिन, इङ्ग्लिस शब्द आयो टच स्क्रिन। अनि खेसु भन्यो भने चाहिँ के भन्नु पर्यो? गणना भनेर भन्नु पर्यो अथवा गणना है त, काउन्ट। खिओसुखु भनेको त्यो के त, खिओसुखु भनेको चाहिँ हाम्रो जसमा के भन्नु पर्यो? खाना अर्डर गर्ने र भुक्तानी गर्ने मेसिन, खिओसुखु भन्ने मेसिन भयो, स्वचालित मेसिन भन्छ। अनि मेन्यु भन्यो भने चाहिँ मेन्यु भइहाल्यो। मेन्यु फान भन्यो भने चाहिँ मेन्युको चार्ट भन्ने हुन्छ। अनि ईसा के त इसाङ भनेर भन्छ भन्दा बढी, र इहा भन्यो भने चाहिँ भन्दा कम भन्ने हुन्छ है त। अनि होन्जा भन्यो भने चाहिँ एक्लै, वान्जा भन्यो भने चाहिँ बिरामी, वान्जा भन्यो भने चाहिँ के त बिरामी, वान्जा भन्यो भने चाहिँ बिरामी भनेर भन्नु पर्यो। अनि त्यसै गरी चाहिँ खेखु भनेको केक भइहाल्यो। अनि मासितके भनेको मिठो गरी, गे नाउनमा भिएसटीमा गे भन्यो भने चाहिँ गरी भन्नु पर्यो, गरी हुने गरी भन्ने हुन्छ। र भिएसटीमा नाउनमा गे भन्यो भने चाहिँ कुरा भन्ने हुन्छ, नाउनमा गे भन्यो भने चाहिँ कुरा भन्ने हुन्छ। यसरी चाहिँ मजाले बुझ्नु होला। ल, मासितके भनेको चाहिँ मिठो गरी भन्ने हुन्छ भने अर्को थाल्लाक भनेको हटाउनु निष्कासन गर्नु भन्ने हुन्छ। थाल्लाक भनेको हटाउनु अथवा निष्कासन गर्नु भन्ने हुन्छ भने अनि हानगुगिन भनेको कोरियन मानिस, इनगान भनेको मानिस, इनगानको गान काटेर बाँकी रहेको हानगुकमा जोडेको इन भनेको हानगुगिन कोरियन मानिस र हानगुक साराम भनेको कोरियन मानिस हो भन्ने हुन्छ भने यो खुक भनेको भने सुप भन्नु पर्यो र देश पनि भन्छ, राष्ट्र पनि भन्छ। र खुकमुल भन्यो भने चाहिँ झोल भनेर भन्नु पर्यो। र चिगे भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? ग्रेभी सुप भन्नु पर्यो, यो भनेको झोल सुप। अनि फान्छान भनेको साइड डिस, सागसब्जीको अचार भन्ने हुन्छ भने फान्छान। अनि छुसिक भनेको मुख्य खाना, छुसिकुरो भन्छ नि, मुख्य खानाको रूपमा भन्ने हुन्छ भने अर्को मियगुक भनेको समुद्री झारको सुप भन्छ है त, मियगुक भनेको समुद्री झारको सुप। अनि छोङ्न्यु भन्यो भने चाहिँ छोङ्न्यु भन्यो भने प्रकार, र छोङ्न्यु भन्यो भने चाहिँ के भन्नु पर्यो हामीले? अन्तिम भनेर भन्नु पर्यो। छोङ्न्यु भन्यो भने चाहिँ अन्तिम भनेर भन्नु पर्यो है त। यसरी मजाले गर्ने। अनि त्यसै गरी खान भन्यो भने चाहिँ बिच अथवा सम्बन्ध पनि हुन्छ है त। यो खान भन्यो भने बिच अथवा सम्बन्ध। अनि इल्बानजक भनेर भन्छ। इल्बानजगुरु भनेको त साधारणतया भन्ने हुन्छ, सिम्पल्ली। मुर्यो खोङ्सा, मुर्यो मुसाङ भनेर भन्छ। मुर्यो मुसाङ भन्यो भने चाहिँ के त निशुल्क, छिन्चा पनि भन्छ, छिन्चा, छिन्चा है त। यसरी चाहिँ छिन्चा, छिन्चा भन्यो भने चाहिँ के भन्नु पर्यो? छिन्चा भन्यो भने चाहिँ निशुल्क पनि भन्छ है त, साँच्चीकै पनि भन्छ, निशुल्क पनि भन्छ। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। मुर्यो भनेर भन्छ। मुर्यो भनेको के रहेछ? सशुल्क भनेर भन्छ। मुर्यो भनेको सशुल्क भने हामीले सोछुङही अथवा सोजुङही भनेर भन्छ। मूल्यवान रूपमा अथवा कदर गरी, सम्मान गरी, सोजुङही कदर गर्नु के सम्मान गर्ने कुरा भन्छ। अनि खागे भन्यो भने चाहिँ पसल भन्ने भइहाल्यो। अनि थोङ्हे भन्यो भने चाहिँ मार्फत भइहाल्यो। अनि फेनिजम भनेको सुपथ पसल, जसमा 24 घन्टे पसल भनेर भनिन्छ अथवा सुविधाजनक पसल भन्ने पनि हुन्छ। अनि अप्सन भन्यो भने चाहिँ अप्सन भइहाल्यो। अनि हाम्रो के त फथुन भनेर भन्छ, फथुन भन्यो भने बटन भइहाल्यो। अनि मोबाइल ख्यल्जे भनेको मोबाइल भुक्तानी र छासेही भनेको विस्तृत तरिकाले, विस्तृत रूपमा, छासेही भनेको विस्तृत भनेर भन्छ भने त्यसै गरी चाहिँ हाम्रो किम्ची चिगे भनेर भन्छ। यो चिगे भनेको चाहिँ हाम्रो हट सुप अथवा ग्रेभी सुप भन्छ नि, किम्ची चिगे भनेको हट सुप अथवा ग्रेभी सुप। अनि थोन्जाङ चिगे भनेको भटमासको ग्रेभी सुप भन्ने हुन्छ भने फुलखोकी भनेको चाहिँ पोलेर खाने मासु अथवा फुलखोकी भन्ने हुन्छ, जसमा चाहिँ युसङ्गुम भन्छ। युसङ्गुम भनेको स्वर भन्ने हुन्छ है त। युसङ्गुम भनेको स्वर अथवा सस्वर भन्ने पनि हुन्छ। र थोङ्सा भनेको चाहिँ क्रिया, चाहिँ हाम्रो यो नौलेसनको क्रिया के के छ भन्दाखेरि हेर्नुहोस् है त। जसमा छुदा भनेको भने दिनु भन्ने भयो भने, जसमा छुवा हादा भनेको मन पर्नु भन्ने हुन्छ, यो चाहिँ के त हाम्रो एक्सन भर्ब भयो भने सिर हादा भनेको मन नपर्नु है त। मासित्ता भनेको के त मासित्ता भनेको मिठो हुनु र मासप्ता भनेको मिठो नहुनु। अनि सिसी हादा निर्देशन दिनु, सङ्केत गर्नु र वन हादा भनेको आफूले चाहनु है त। अनि त्यसै गरी चाहिँ खेल्जे भनेर भन्छ। खेल्जे भन्यो भने चाहिँ भुक्तानी भन्नु पर्यो, हिसाब भनेर पनि भन्नु पर्यो है त। खेल्जे अथवा खेसान भनेर पनि भन्छ, खेल्जे अथवा खेसान भनेर पनि भन्छ है त। अनि यसरी बुझ्नु होला मजाले। अनि अर्को छ हाम्रो थाल्लागो हादा। थाल्लागो हादा भनेको के त भनेर भन्नु पनि भन्छ, तर माग्नु भनेर भन्दा एकदम बेस्ट। थाल्लागो हादा भनेको त हाम्रो माग्नु भन्ने हुन्छ है त। थाल्लागो हादा भन्यो भने चाहिँ माग्नु है। थाल्लागो हादा भनेको के भन्नु पर्यो? माग्नु भन्नु पर्यो। थाल्लागो हादा भनेको माग्नु। सरी, यसमा चाहिँ के छ भन्दाखेरि यसमा थाल्लागो हादा भनेको त माग्नु भन्ने हुन्छ भने सन्थेक भनेको छान्नु। सन्थेक भनेको रहेछ छान्नु, रोज्नु। सन्थेक भन्यो भने छान्नु, रोज्नु। अनि सन्थेक हादा भनेको छान्नु, थाल्लाको अथवा माग्नु र खोल्ला भनेको छान्नु। खोल्ला भन्यो भने छान्नु, सन्थेक भन्यो भने छान्नु। अनि थुसिदा, छाप्सुसिदा अथवा शिक्षा भनेको शिक्षा, हाँसिदा भनेको खाना अथवा भोजन लिनु भन्ने हुन्छ भने जसमा चाहिँ अर्को छ हाम्रो इदोङ भनेको चलायमान क्रिया अथवा चलायमान। इदोङ थोङ्सा भन्यो भने चलायमान क्रिया र इदोङ भन्यो भने मात्रै चाहिँ चलायमान हुनु भन्ने हुनु पर्यो। इदोङ हादा भनेको चलायमान हुनु भन्ने हुन्छ भने अर्को चाहिँ हाम्रो अथवा आवत जावत हुनु। त्यसै गरी चाहिँ हाम्रो हेरौँ। ल हेरौँ है त। नाल्सिन हादा भनेको पातलो अथवा स्लिम हुनु भन्ने हुन्छ। तुङतुङ हादा भनेको मोटो हुनु अथवा चिदा भन्यो भने पनि मोटो हुनु, सारी चिदा भनेर भन्छ। सारी चिदा भन्यो भने पनि मोटो है त। सारी चिदा भन्यो भने चाहिँ मोटो, यो पनि मोटो हुनु। अनि त्यसै गरी चाहिँ टुकटुक खादा भनेको चलाक हुनु अथवा यङ्न्य हादा भन्यो भने चलाक हुनु, यङ्न्य हादा भन्यो भने चाहिँ त चलाक हुनु भन्ने हुन्छ। अनि त्यसै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है त मजाले। अनि नाइल हादा भनेको सूची बनाउनु, नाइल हादा भनेको सूची बनाउनु के बुझ्नुभयो। अनि खुसङ हादा भन्यो भने समावेश गर्नु अथवा जोड्नु। अनि थाइङ हादा विभिन्न प्रकारको हुनु। अनि खेन्दुल्दा भनेको साथमा लिनु, बनाउनु भन्ने पनि हुन्छ। नानु वा मक्ता भनेको बाँडेर खानु, नानुदा भनेको बाँड्नु, मक्ता भनेको खानु। अनि छेकुङ हादा भनेको उपलब्ध बनाउनु अथवा उपलब्ध गर्नु भन्ने हुन्छ भने त्यसै गरी चाहिँ हाम्रो छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, एकदम इम्पोर्टेन्ट हुनु। छुङ्यो हादा र हाम्रो चाहिँ छुङ्यो अथवा छोयो हादा भन्यो भने यो पनि छोयुङ हादा भनेको शान्त हुनु, छोयुङ हादा भनेको शान्त हुनु र छुङ्यो हादा भनेको महत्त्व हुनु भन्ने हुन्छ। र सिङ्गा खादा भनेको सोच्नु है त, सोच्नु के सिङ्गा खादा, सिङ्गा खादा सोच्नु। यगिदा भनेको ठान्नु अथवा सोच्नु, भनाइ हुनु भन्ने हुन्छ। वैशिक भनेको बाहिरी खाना, वय भनेको बाहिरी, शिक्षा भनेको खाना। छिङ्गा हादा अथवा नुरुदा भन्छ, नुरनादा भन्छ। छिङ्गा हादा वृद्धि हुनु, नुरनादा वृद्धि हुनु। मानाजिता भनेको धेरै भइदिनु, आजिता अजिता राम्रो लाग्यो दैजानु भइदिनु भन्ने हुन्छ। सुमुन हादा भनेको अर्डर गर्नु भन्ने कुरा छ भने युङ हादा भनेको प्रयोग गर्नु, सेवाहरूको प्रयोग गर्नु। अनि खानदान हादा भनेको सहज हुनु र वान्जु हादा भनेको अथवा वान्थो हादा भनेको पनि पुरा गर्नु भन्ने भन्छ भने त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ जसमा के छ। अनि सुल्यक दोइदा भनेको प्रिन्ट गर्नु अथवा छाप्नु भन्ने हुन्छ, प्रिन्ट आउट गर्नु। थकबुन भनेको आभारी हुनु है त। अनि खानपिन भन्यो भने पनि सहज हुनु भन्ने भन्नु पर्यो। यसरी नै मजाले गर्न सकिन्छ है त। ल के छ भन्दाखेरि अर्को छ हाम्रो खोरुदा भन्यो भने छान्नु है। फिसुतानमाल छ पर्यायवाची शब्दहरू। खोरुदा भन्यो भने छान्नु र त अनि त्यस्तै अर्को शब्द छ हाम्रो सन्ते खादा भन्यो भने छाम्नु र फाबुल सिखिदा भन्यो भने खाना अर्डर गर्नु भइहाल्यो भने सुमुन हादा भन्यो भने पनि खाना अर्डर गर्नु भन्ने हुन्छ। सिखिदा है त, सिखिदा भन्यो पालना गर्नुहुन्छ। ल हेर्नु है त, फेदाला हादा भनेको डेलिभरी गर्नु, भेदाल भनेको डेलिभरी गर्नु र मेदाल भन्यो भने चाहिँ प्रत्येक महिना भन्ने हुन्छ है त। मेदाल भन्यो भने प्रत्येक महिना, मेदाल भन्यो भने प्रत्येक महिना, मेदाल भन्यो भने प्रत्येक महिना, मेदाल भन्यो भने प्रत्येक महिना। अनि त्यसै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि नाफुम भन्छ, नाफुममा भन्छ, नाफुममाल छिम भनेर भन्छ के, पठाउने सामान। अनि त्यसै गरी चाहिँ पारुदा भनेको छोटो हुनु अथवा छिटो हुनु भन्छ। चाल्दा भनेको छोटो हुनु र पारुदा भनेको छिटो हुनु, स्पिड छोटो हुनु र इरुदा भनेको चाहिँ सबेरै हुनु भन्ने हुन्छ। उम्सिक भनेको खाना, शिक्षा अथवा के भनेको पनि खाना, सुमुन हादा भनेको अर्डर गर्नु, अनि सिखिदा भन्यो भने अर्डर गर्नु, सिखिदा भनेको पालना गर्नु, सिखिदा भन्यो भने पालना गर्नु, सिखिदा भन्यो भने पालना गर्नु, सिखिदा भन्यो भने अर्डर गर्नु, खानाहरू अर्डर गर्ने। र छोसिक भनेको बिहानको खाना भन्ने हुन्छ भने आछिम शिक्षा भनेको भने बिहानको खाना, आछिम शिक्षा र छोसिक भन्यो भने बिहानको खाना र चुङसिक अथवा छमसिम शिक्षा भनेको दिउँसोको खाना भन्ने हुन्छ र सक्सिक भनेको साँझको खाना भइहाल्यो र छन्नेक शिक्षा भनेको भने साँझको खाना। अनि त्यसै गरी छुङ्गा हादा वृद्धि हुनु र नुरनादा भनेको पनि वृद्धि हुनु र हाम्रो फाल्दा भनेको बिक्री गर्नु र फान्मे हादा भनेको बिक्री गर्नु र मेमे हादा भन्यो भने बिक्री गर्नु, मे मे हादा भन्यो भने बिक्री गर्नु भन्ने हुन्छ। अर्को छ हाम्रो फान्देमाल, फान्देमाल थाना भनेर भन्छ। विपर्यार्थिक शब्द मासित्ता मिठो हुनु, मिठो नहुनुलाई के भन्नु पर्यो? मासप्ता, मासप्ता भन्नु पर्यो। अनि मेप्ता भनेको पिरो हुनु र थाल्दा भनेको गुलियो हुनु विपर्यार्थिक शब्द भयो। मुरियो निशुल्क, युरियो भनेको सशुल्क भइहाल्यो। सिधा भनेको अथवा सिधा भनेको के भन्नु पर्यो? अमिलो भन्नु पर्यो। थाल्दा भनेको गुलियो भन्नु पर्यो। सुधा भनेको तितो हुनु र थाल्दा भनेको भने हामीले के भन्नु पर्यो? गुलियो हुनु। र अन्ता भनेको बस्नु र सदा भनेको उभिनु। अनि त्यसै गरी छारीगा इत्ता सिट हुनु भन्ने हुन्छ, छारीगा यता सिट हुनु, छारीगा अप्ता सिट नहुनु। अनि यहाँ चाहिँ एडजेक्टिभ भब लाग्यो र इगा लाग्यो, यसरी चाहिँ बुझ्न सकिन्छ। चादा भनेको चर्को हुनु र चिदा भन्यो भने चाहिँ मोटो हुनु भन्ने हुन्छ। अनि सिङ्गप्ता खल्लो हुनु, छोवा आधा मन पराउनु र सिर आधा मन नपर्नु, इसाङ भन्दा बढी इहा भन्दा कम, नाल्चिन आधा सिलिम हुनु दुब्लो हुनु र तुङतुङ आधा मोटो हुनु। अनि मुरियो मुसाङ भनेर भन्छ, मुरियो मुसाङ भनेको निःशुल्क, युरियो भनेको हाम्रो के त युरियो भनेको चाहिँ सशुल्क भन्ने हुन्छ। ल यति नै छ। अब चाहिँ हामीले फेरि नै अर्को 10 लेसनको कुराहरू ल्याउनेछौँ। सब्सक्राइब गरेर जोडिनु होला अनि चाहिँ मजाले पढ्न सकिन्छ है त। ल।